कुनै ठाउँमा चाहिँ आगलागी भयो अथवा कुनै ठाउँमा चाहिँ तत्काल डुबान भयो, कुनै ठाउँमा दुर्घटना भयो भने तत्कालै चाहिँ गएर के गर्ने, सुरुमा त्यो विपद अथवा चाहिँ त्यो दुर्घटनाबाट चाहिँ जनधनको चाहिँ क्षति घटाउनको लागि के गर्ने भन्ने कुराहरूदेखि लिएर कोही दुर्घटनामा चाहिँ परिहाल्यो भनेदेखि उहाँहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने लगायतका कुराहरू त्यसमा चाहिँ आउँछन्। र यो हुँदै गर्दाखेरि स्थानीय विपद स्वयंसेवकहरूले यो चाहिँ जनचेतना फैलाउने, जस्तो आगलागीकै हामी अहिले कुरा गरिरहेका चाहिँ छौँ, डढेलोकै कुरा गरिरहेका चाहिँ छौँ। अब हामीलाई के थाहा छ भन्दा प्रत्येक वर्ष यो तराईमा हिउँदमा यो घुर ताप्दाखेरि सल्केको आगो अथवा झ्यालढोकाहरू बन्द गरेर चाहिँ सुतेर भित्र कोइला बालेको कारणले निसासिएर भएका मृत्युहरू आगोकै कारण हो चाहिँ त्यो। यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ, ताकि घटना भइहालेपछि कति बेला चाहिँ यो वर्दी लगाएका मान्छे आउलान् त्यसपछि रेस्पोन्स होला भन्नुभन्दा पनि हुन नदिन र भइहाल्यो भनेदेखि पनि त्यो विपदले ठुलो रूप नदिनका लागि चाहिँ गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ सिकाउँछौँ। त्यो भनेको आधारभूत तहको तालिम हो। ती मध्येबाट चाहिँ जस्तो कसैले चाहिँ म आगलागीमै चाहिँ एकदमै अझै एडभान्स खालको चाहिँ तालिम लिन चाहन्छु भन्नुभयो भनेदेखि पनि हामी त्यस खालको चाहिँ अरू मोड्युलहरू चाहिँ क्रमशः विकास गरिरहेछौँ।